राप्रपा नेपालका अध्यक्ष कमल थापा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन पार्टी एकीकरण गर्ने सल्लाह सहित नेताहरूसँग संवादमा जुटेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेको 3 वर्ष पुग्न लागेका बेला उनी यस्तो संवादमा जुटेका हुन्। अध्यक्ष थापाले आफूले राप्रपा अध्यक्ष लिङ्देन सहित नेताहरूसँग संवाद गरिरहेको बताएका छन्। अध्यक्ष थापाले पछिल्लो समय राप्रपा अध्यक्ष लिङ्देन, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ, विक्रम पाण्डे, उद्धव पौडेल, मोहन श्रेष्ठ लगायत नेताहरूसँग पार्टी एकता लगायत विषयमा कुराकानी गरेका हुन्। राप्रपा नेताहरूसँग पार्टी एकताबारे कुरा गर्दा जवाब सकारात्मक आएको पनि थापाले जानकारी दिएका छन्। पार्टी एकताको दिशामा ठोस प्रयास गर्न भने बाँकी नै रहेको उनको भनाइ छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले पनि अध्यक्ष लिङ्देन सहित नेताहरूसँग राप्रपा अध्यक्ष थापाले भेटवार्ता गरेको बताएका छन्। प्रवक्ता श्रेष्ठले पनि आफूहरू राष्ट्रवादी, राजावादी, हिन्दूवादी शक्तिहरूसँग मिल्दै अघि बढ्ने पक्षमा रहेको बताएका छन्। 2078 मङ्सिरमा भएको राप्रपा महाधिवेशनमा अध्यक्षमा थापा र लिङ्देन बीच प्रतिस्पर्धा हुँदा लिङ्देन विजयी भएका थिए। अध्यक्षमा पराजित भएपछि 2078 माघ 25 गते थापाले गृह जिल्ला मकवानपुर पुगेर अत्यन्त भारी मन र पीडाबोधका साथ राप्रपाबाट अलग हुने निर्णय गरेको भन्दै पार्टी परित्यागको घोषणा गरेका थिए। राप्रपा अध्यक्षमा पराजित हुनुमा थापाले पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका देखाउँदै असन्तुष्टि समेत जनाएका थिए। महाधिवेशनमा पूर्व राजा ज्ञानेन्द्र निर्मल निवासले चलखेल गर्दा आफू पराजित भएको त्यसबेला थापाको भनाइ थियो। त्यसको एक सातामै थापाले राप्रपा नेपाल पार्टी बिउताएर अध्यक्ष बने। त्यसबेला राप्रपा नेपालले राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीति नै बनाएन। 2078 फागुन 1 गते थापाले राप्रपा नेपाल बिउताउँदै राज संस्थाको एजेन्डा छोडेर हिन्दू राष्ट्र सुशासन र समृद्धिलाई पार्टीको मूल एजेन्डा घोषणा गरेका थिए। तर यसबीचमा भएका स्थानीय प्रदेश र सङ्घीय चुनावमा राप्रपा नेपालले राम्रो मत ल्याउन सकेन। 2069 मङ्सिरमा भएको सङ्घीय चुनावमा देशभरबाटै समानुपातिकतर्फ राप्रपा नेपाललाई करिब 11,000 मत मात्रै आएको थियो भने लिङ्देन नेतृत्वको राप्रपाले प्रतिनिधि सभामा 14 सिट ल्यायो। हेटौँडामा राप्रपा र राप्रपा नेपाल बीच नै चुनावी प्रतिस्पर्धा समेत भयो। नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर मकवानपुर क्षेत्र नम्बर 1 मा उम्मेद्वार भएका कमल थापालाई राप्रपा उम्मेद्वार दीपक सिंहले हराएका थिए। कुनै बेला सिंह थापासँग निकट थिए। राप्रपा नेपालको चुनाव चिन्ह तीर हो। पार्टीबाट टिकट पाएकाले तीर चिन्हमै चुनाव लडे पनि त्यसबेला अध्यक्ष थापाले सूर्य चिन्ह लिएको भन्दै चुनावको बेला पार्टीभित्रै आलोचना पनि भएको थियो। आफू एमालेको चिन्ह लिएर एमालेकै समर्थनमा चुनाव लड्दा समेत जित्न नसकेको लगायत कुराले पनि हुन सक्छ राप्रपा नेपाल अध्यक्ष कमल थापा फेरि राज संस्थाकै एजेन्डामा फर्किएका छन्। पूर्व राजाको भूमिकामा प्रश्न गर्दै राप्रपा परित्याग गरेको करिब 18 महिनापछि राप्रपा नेपालका अध्यक्ष थापाले राज संस्थालाई एजेन्डालाई आत्मसात गरेको भवितव्य दिएका छन्। 2080 भदौ पहिलो साता काठमाडौँमा केन्द्रीय समिति बैठक राखेर अध्यक्ष थापाले अबदेखि पार्टीको विचार संवैधानिक राज संस्था हुने निर्णय गराएका थिए। त्यसपछि 2081 वैशाखमा भएको प्रतिनिधि सभा निर्वाचन र मङ्सिर 16 को स्थानीय तह उपनिर्वाचनमा राप्रपा र राप्रपा नेपालले कतै जित्न सकेनन्। विगतको चुनावमा भन्दा मत पनि कम ल्याएका थिए। यस्ता परिघटनालाई राप्रपा र राप्रपा नेपालले आफूहरूको जनाधार खसिएको रूपमा लिँदै नेताहरू नजिकेका हुन्। उनीहरूले पार्टी एकताको दिशामा अघि बढ्नुपर्ने बताए पनि त्यसबारे प्रश्न चिन्ह भने देखिएको छैन। राप्रपा नेपालका अध्यक्ष सहित सिंह पार्टी नै राप्रपासँग एकताका लागि सकारात्मक देखिए पनि राप्रपाभित्र भने फरक फरक धारणा भएकोले निर्णयमा पुग्न सकेको छैन। राप्रपाका एक पदाधिकारीका अनुसार विचार मिल्नेहरूसँग एकता गर्ने भनिए तापनि नेता व्यवस्थापन लगायत विषय पेचिलो हुने देखिन्छ। राज संस्थावादी शक्तिहरू विगतमा पनि जुट्दै फुट्दै आएका हुन्। राप्रपा र राप्रपा नेपालबीच पार्टी एकता संवाद सुरु भए पनि एकतामा पुग्न समय लाग्ने देखिन्छ। त्यसैले पनि होला पृथ्वी जयन्तीका दिन पुस 27 गते राप्रपा र राप्रपा नेपालले फरक फरक कार्यक्रम राखेका छन्।